नराम्रो सोच भएको व्यक्तिसँग, नराम्रो सोच भएको मानिससँग कहिले पनि बदला लिने सोच बनाउँदै नबनाउनुहोस्। एउटा कुरा याद गर्नुहोस्, जब रुखमा फल कुहिन्छ त्यसलाई झारिराख्नु पर्दैन, त्यो कुहिएको फल आफै एक दिन जमिनमा गिर्नेछ, जमिनमा झर्नेछ। हाम्रो वरपर तपाईँ हाम्रो कैयौँ सम्बन्धहरूमा, साथीभाइमा, आफन्तहरू बीचमा, छरछिमेकमा, समाज समुदायमा यस्ता नकारात्मक सोच भएका, नराम्रो सोच भएका, खराब विचार भएका व्यक्तिहरू प्रशस्तै मात्रामा भेटिन्छन्। कतिपय अवस्थामा तिनीहरूको कुरा हामीलाई सुन्दाखेरि कता कता नराम्रो लाग्छ, कता कता नरमाइलो लाग्छ। हामीले नगरेको कुरामा, हामीबाट नभएको दोषमा, हैन, हामीले नगरेको कुराहरूमा उनीहरूले अफवाह फैलाउँछन्। उसले त यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले नराम्रो गर्यो, उसले समाजमा यस्तो कुरा गर्यो भनेर उसले सारा नकारात्मक कुराहरू चाहिँ त्यो समाजमा, समुदायमा फैलाउने काम गर्दछ। त्यति बेला हामीलाई यो मन हो, होइन, गल्ती नगर्दा कसैले तपाईँलाई केही भन्यो भने नराम्रो लाग्छ लाग्दैन भन्नुहोस् त? तपाईँले कसैलाई असर हुने कामै गर्नु भएको छैन, तर कसैले तपाईँलाई त्यसको चाहिँ दोष लगायो भने, होइन, त्यो कुराले तपाईँलाई त काहीँ न काहीँ त दुखाउँछ नि। हेर्नुहोस्, मन भन्ने कुरा बडो कमजोर हुन्छ क्या। कहिलेकाहीँ आफूले गरेको गल्तीलाई कसैले गल्ती गर्यो भन्दा त सहन सकिन्छ, तर गल्ती बिना कसैले हामीप्रति नकारात्मक सोच राखेर हामीलाई जब व्यवहार गर्न थाल्छ तब असाध्यै नराम्रो लाग्छ, असाध्यै नरमाइलो लाग्छ। अझ यो आफ्नै मान्छेहरूको बीचमा यस्तो भयो भने झन् बडो दुःख लाग्छ है। आफ्नै मान्छेले किन नबुझ्या होला, मेरो नजिकको यति विश्वासिलो मान्छे भएर पनि मलाई किन यस्तो व्यवहार गर्या होला, किन म प्रति यति नकारात्मक सोच राख्या होला भन्ने खालको भावना अवश्य पनि आउने गर्दछ। म तपाईँलाई के भन्छु भने जीवनमा सिधा बाटो हिँड्ने हो, हेर्नुहोस्, असल कर्म गर्ने हो, कसैलाई अहित हुने काम नगर्ने हो, कसैको जीवनमा नराम्रो प्रभाव हुने काम जीवनमा कहिले पनि नगर्नुहोस्। सही तरिकाले तपाईँले सही कर्म गरेर आफ्नो सिधा बाटोमा हिँड्नुहुन्छ भने नकारात्मक व्यक्तिहरूले तपाईँलाई जतिसुकै दोष लगाए पनि, जतिसुकै नराम्रो कुरा गरे पनि त्यस्तो कुरामा कहिले पनि अत्तालिनुहुन्न। मैले सुरुमा पनि एउटा उदाहरण दिएँ, एउटा रुखमा जब फल कुहिन्छ त्यो फल आफै झर्छ, त्यसलाई ढुङ्गामुढा गर्नु पनि पर्दैन, गएर टिप्नु पनि पर्दैन, रुख चढ्ने दुःख पनि गर्नु पर्दैन। फल कुहिए पछाडि के हुन्छ, त्यो स्वतः आफै जमिनमा झर्छ। त्यसै गरी एक दिन त्यस्ता नराम्रो सोच भएको व्यक्तिहरू पनि आफै साइड लाग्नेछन्। अब त्यो नराम्रो सोच भएको व्यक्तिसँग तपाईँले प्रतिस्पर्धा गर्न थाल्नुभयो, मैले यस्तो गरेकै छैन, म यस्तो हुँदै होइन, तिमीले मलाई किन यस्तो भन्या, किन उस्तो भन्या भनेर उनीहरूसँग वाद विवाद गरेर आफ्नो समयलाई बर्बाद पार्नु भनेको यो गतिलो काम होइन। हेर्नुहोस्, तपाईँलाई थाहा छ होइन, तपाईँलाई मजासँग थाहा छ कि यो व्यक्ति खराब छ, यो व्यक्तिको सोच नराम्रो छ, कसैलाई पनि राम्रो सोच राख्दैन, सबैलाई नराम्रो कुराहरू मात्र गर्छ, अरूको अहितमा हुने मात्र कुरा गर्दछ, समाजमा एक किसिमको नराम्रो हल्ला फैलाउने मात्र काम गर्दछ, यो मान्छेको काम छैन, यो नराम्रो सोच भएको व्यक्ति हो भनी थाहा पाइसके पछाडि त्यो व्यक्तिसँग गएर झगडा गर्नु, त्यो व्यक्तिसँग गएर वाद विवाद गर्नु, त्यो व्यक्तिसँग गएर कुनै पनि कुरा गर्नुमा कुनै अर्थ हुन्छ जस्तो लाग्दैन। त्यसकारण मैले सबै भिडियोमा भनिराखेको हुन्छु कि जीवनमा तपाईँ के हो तपाईँलाई भन्दा बढी अरू कसलाई थाहा छ, म के हो सबैभन्दा बढी त मलाई थाहा छ नि त। र यदि यति बेला मेरो भिडियो जो जसले हेरिराख्नु भएको छ तपाईँ साथीहरू, तपाईँलाई तपाईँको बारेमा जति थाहा छ मलाई थाहा छ त तपाईँको बारेमा थाहा छैन नि। तपाईँको वरपर हुने व्यक्तिलाई पनि तपाईँ के हो थाहा हुँदैन। हेर्नुहोस्, त्यस कारणले पहिला आफू सही छु कि छैन भनेर चाहिँ सोच्नु पर्यो। कसैले तपाईँलाई दोष लगाइराख्दाखेरि, कसैले तपाईँलाई नकारात्मक सोचले, दृष्टिकोणले हेरिराख्दाखेरि तपाईँले आफूलाई सोध्नु पर्यो एउटा कुरा, म कस्तो मान्छे हो? यदि म मान्छे ठिक छु भने अब म यस्ता खराब व्यक्तिहरूको कुरामा लागेर किन समय बर्बाद गर्नु? यो त कुहिएको फल हो। नराम्रो सोच भएको व्यक्ति र कुहिएको फल बराबर हो है। काँडाले घोच्छ भन्ने थाहा हुँदा हुँदै काँडाको नजिक किन जानु, हो कि नै?
त्यसकारणले म तपाईँलाई अन्तिममा के भन्छु भने जीवनमा तपाईँ हाम्रो जीवनमा यस्ता नकारात्मक व्यक्तिहरू, नकारात्मक सोच भएका व्यक्तिहरू, यस्ता खराब विचार भएका व्यक्तिहरू प्रशस्तै मात्रामा भेटिन्छन्। यिनीहरूलाई सबैभन्दा तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको यिनीहरूलाई बेवास्ता गर्नु नै बुद्धिमानी हुन्छ। यिनीहरूको कुरामा ध्यान दिएर आफ्नो करियरलाई बर्बाद पार्ने काम पनि नगर्नुहोस्। यिनीहरूको कुरालाई लिएर चित्त दुखाउने काम पनि नगर्नुहोस्। बस आफ्नो कर्ममा अगाडि बढ्नुहोस्। आइ त यति नै भने नकारात्मक सोच भएका व्यक्तिहरूबाट सदैव टाढा नै बस्नुहोस्, यो नै बुद्धिमानी हुनेछ। म तपाईँ सँगसँगै छु। भिडियो तपाईँलाई कस्तो लागिराखेको छ, जस्तो लागिराखेको छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। चिसो मौसम छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जाँदा जाँदै फेरि पनि भन्छु, आफ्नो स्वास्थ्य सँगसँगै आफ्नो कर्मलाई विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। नकारात्मक सोच भएका व्यक्तिसँग टाढा बसेर आफूलाई कसरी हुन्छ सक्षम बनाउने प्रयत्न गरिराख्नुहोला। आजलाई बिदा हुन्छु। नमस्कार।